निर्वाचनमा चाहिँ सबै दलहरू आइदिनुहोस्, डेमोक्रेटिक प्रोसेस हो, कसैले कसैलाई रोक्नेवाला पाउनुहुन्छ, अधिकार छ। देश जनताले छाने भने तपाईँ नै निर्वाचित हुनुहोला, नत्र भने नयाँ शक्ति पनि उदाउँदैछ। यो फेयर कम्पिटिसन हुन्छ, सबैजना आउनुहोस्।
जति चर्चा हो मलाई थाहा छ के यो ब्युरोक्रेट अर्थमन्त्री, सुन्नु न तपाईँ, सुन्नु अर्थ, सुन्नु न तपाईँ, सुन्नु न, सुन्नु सुन्नु।
एनजिओ र आइएनजीको
अर्थमन्त्री त्यो अर्थमन्त्रीले पहिला चाहिँ अर्थ सचिव हुनुभएको थिएन, उहाँले सुधार्दा हुन्थेन।
सर खुलेर कुरा गर्दाखेरि
ए ब्रदर यार, त तिमी के बोले के भित्रबाट म आउँथेँ, तिमीले हावादारी बोल्दा हुन्छ?
को हो त जेन्जी भन्नुहोस् न सर, को हो त जेन्जी?
जेन्जीको भन्दाखेरि अहिले जेन्जीहरूको पनि साथीहरू जानु भएको छ, हामी त्यसमा पनि सहमति छौँ, हामी छैनौँ भन्ने। यसको अरूले नै यसको नेतृत्वमा अरू नै गइरहेको छ। मन्त्री बनाउने काम अहिले नेपालको देखिराख्नु भएको छ नि, मन्त्री बनाउने कामदेखि अहिले एनजिओ र आइएनजीको काम कार्यकर्ताहरूले अहिले त्यसमा सदस्यहरूले बनाइरहेको छ।
जेन्जीका साथीहरू अरू छिर्न पाएनन् भनेर आक्रोश पोखिरहेका छन् नि बाहिर,
सरकारले पूर्णता पाउने विषयमा
होइन, यस्तो भयो अब यो चाहिँ होइन, मैले समेट्ने त कहाँ हो र, यो जसले बोलाउनु भयो उहाँले पो समेट्ने हो त, होइन र?
किन तपाईँले समेट्नु भएन?
सुन्नु न, सरकारले पूर्णता पाउने विषयमा जस्तो तपाईँहरूको प्रतिनिधित्व भएन सरकारमा भन्ने कुरा छ नि, तपाईँहरूले यो कुरा उठाउनु भयो उठाउनु भएन, के भन्नुभयो त?
उठाएँ। होइन यस्तो, होइन यस्तो, होइन के अरे फेरि भन्नुहोस् त।
जोडिदिनु। जस्तो सरकारले पूर्णता नपाएको विषयमा जस्तो तपाईँहरूको प्रतिनिधि अहिले सरकारमा छैन होइन, तपाईँहरूको जेनेरेसनको, त्यसमा चाहिँ तपाईँहरूको के छ, के भन्नुभयो तपाईँहरूले सरकार के प्रधानमन्त्रीसँग के भन्नुभयो?
छैन, होइन, यसमा त जेन्जी पार्टिसिपेसन हुनैपर्छ नि, होइन? के अरे काउन्सिल अफ मिनिस्टर्समा चाहिँ जेन्जी जानैपर्छ, सडकको रगत क्याबिनेटमा नै पुगोस्, त्यो भन्नेमा चाहिँ हामी अडिग छौँ। आज पनि मैले सोधेँ, हुन्छ भनेर भन्नुभयो।
अनि केही मन्त्रीहरूको नाम पनि सुन्नु न, केही
प्रधानमन्त्री हुनुहुन्थ्यो, मन्त्रीमण्डल हुनुहुन्थ्यो,
सुन्नु न,
भनेपछि के छ तपाईँहरूको पक्षबाट चाहिँ को मन्त्री बन्ने त्यस्तो केही कुरा भयो छलफल?
केही मन्त्रीहरूको नाम पनि अहिले चर्चामा आइरहेछ।
त्यस्तो केही पनि कुरा भएको छैन। हाम्रो खालि भनाइ भनेको चाहिँ सडकको रगत जसले चाहिँ यो क्रान्ति सफल पार्यो त्यो चाहिँ मन्त्रीमण्डलमा हुनैपर्छ,
अहिले तिनजना तपाईँहरूबाट चाहिँ जो मन्त्री बन्दै हुनुहुन्छ, के छ तपाईँहरूबाट चाहिँ त्यो के छ छलफल भएको चाहिँ छैन?
सुन्नु, हिजो मन्त्रीहरूको कुराहरू पनि आइरहेछ, चर्चाहरू आइरहेछ होइन,
त्यस्तो केही छलफल भएको छैन।
त्यो चारजना मन्त्री सिफारिस भएको कुरा।
भनेपछि स्वीकार छ कि छैन तपाईँहरूबाट जो
होइन, जेन्जीले गर्नुपर्छ भन्ने चाहिँ स्वीकार छ, होइन, जेन्जी हुनुपर्छ भन्ने कुरा स्वीकार छ, त्योभन्दा बाहेक अरू स्वीकार छैन। अब यहाँ घाइते शहीदहरूले उहाँहरूले पनि पठाउने भन्नुभएको छ, उहाँहरूको नि रिप्रेजेन्टेसन हुनुपर्छ, त्यसमा चाहिँ
अरू स्वीकार? वास्तविक जेन्जी चाहिँ को हुन् त? अब सबैजना हामी जेन्जी हौँ, हामीले
वास्तविक जेन्जी भन्ने नै छैन।
कोही पनि छैनन्।
वास्तविक भन्ने केलाई वास्तविक मान्नुहुन्छ, के आधारमा वास्तविक मान्नुहुन्छ?
मिराजी,
होइन, यस्तो
मिराजी, प्रधानमन्त्रीले तपाईँलाई खासमा आज भन्नु चाहिँ के भयो? औपचारिक भयो कि अनौपचारिक छलफल भयो खासमा भित्र?
होइन, अहिले त अब एक हिसाबले औपचारिकै भन्न पर्यो, होइन? ल हामी फेरि प्रेस कन्फरेन्स गर्छौँ, अहिलेलाई चाहिँ म यति भन्नु चाहन्छु है।
हुनुहुन्छ। पानी बाँड्न आउनुभएका उहाँले चाहिँ घुसपेट गरेर, उहाँ जेन्जी पनि हुनुहुन्न। जेन्जी भनेका मैले हजुरहरूलाई बताइसकेँ, 12देखि 36 वर्षसम्म, 28 वर्षसम्मका उमेरकालाई जेन्जी भनिन्छ। उहाँ 36 वर्ष कति वर्षको हुनुहुन्छ, उहाँ जेन्जी होइन। अनि अर्को कुरा चाहिँ उहाँले त्यसरी गएर सुशीला आमालाई प्रधानमन्त्री नियुक्ति गर्नु गलत हो। किन भन्दाखेरि हिजो अर्को कुरा पनि मैले सुनेको है, काङ्ग्रेसको कोटाबाट उहाँ बार एसोसिएसनमा न्यायाधीश हुनुभएको थियो अरे है। एउटा कुनै पार्टीमा आबद्ध मान्छेलाई फेरि लगेर त्यही कुर्सीमा राख्नु कहाँसम्मको यो आन्दोलनको न्यायपूर्ण परिभाषा हो, मलाई बुझाइदिनुहोस् त हजुरहरूले है। मलाई चाहिँ यो चित्त बुझेको छैन। मैले सुशीला आमालाई प्रधानमन्त्री मान्दैन, सुशीला आमा
के यो सरकार तपाईँहरूलाई स्वीकार्य छैन?
छैन।
कुन कसको नेतृत्वमा बनाउनु पर्यो?
यो नेतृत्व चाहिँ प्रत्यक्ष कार्यकारी आउनु पर्यो। अनि सुन्नुहोस्, अब
प्रत्यक्ष कार्यकारी त चुनावपछि आउँछ, अहिले देश सम्हाल्ने मान्छे चाहियो होला नि,
एउटा जेन्जी उसबाटै आउनु पर्यो कि 12देखि 12 त नभनौँ, लगभग जेन्जी पुस्ता 20देखि 28 वर्षसम्मको लागि एउटा प्रधानमन्त्री चाहिँ हामीले मान्न सक्छौँ।
मन्त्रीहरू पनि जेन्जी चाहिँ बन्नु पर्यो।
हजुर, मन्त्री अहिले क्याबिनेट कामै छैन।
अहिलेको क्याबिनेट काम छैन।
अब एनजिओ आइएनजिओ हाम्रा हर्क साम्पाङजीले उहाँ गएर के अरे दूतावासमा गएर धाउनुपर्छ आदि इत्यादि पनि भनिसक्नुपर्छ। उहाँको कुरा कति सत्य मैले त्यत्तिकै भन्न सक्दिनँ। तर हाम्रो यो क्याबिनेटमा चाहिँ जेन्जी पुस्ता जो आउनुपर्छ र प्रत्यक्ष कार्यकारी निर्वाचित हुनुपर्छ। अहिले चाहिँ यो सुन्नु एकदम खत्तम छ, घटिया छ, बर्बाद छ है।
अहिलेको सरकारको काम चाहिँ कस्तो छ त, कस्तो लागिरहेछ?
मैले भन्छु बर्बाद छ। अहिले सरकार कामै छैन, त्यो झाराटाला हो। नयाँ आउने जोगीले बढी खरानी जस्तो भन्छन्।
आज कुलमानजी इलाम जानुभएको छ, कमसेकम तिसवटा गाडी लावा लस्कर लगाएर जानुभएको छ, के भन्नुहुन्छ?
हजुर, ल यहाँ यस्तो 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 सुन्नु, यहाँ चाहिँ यहाँ सुन्नु न, यहाँ के छ भन्दाखेरि केही थोरै राम्रो देखाएर होइन, थोरै राम्रो देखाएर आफ्नो स्वार्थ लुट्ने अहिले भइरहेछ कि। एउटा महावीर पुनलाई ल्याएर राखे होइन, उहाँ चाहिँ लोकप्रिय हुनुहुन्थ्यो, लोकप्रियताको नजर परोस् जनतामाथि, हामीले बाहिर चाहिँ भित्रभित्र अरू काम गर्न पाइयोस् भनेर त्यो पुलमा के अरे हाम्रा कुलमानजीलाई अनि हाम्रा महावीर पुनजीलाई ल्याइयो।
अनि अर्को कुरा चाहिँ हाम्रो अहिलेको मैले बिन्ती गर्दछु हाम्रो निर्वाचन आयोगलाई के गर्नुहोस् भन्दाखेरि अहिले चुनाव गराउनुहुन्छ तपाईँहरूले, चुनाव गराउँदाखेरि 12 +2 पास गरेकालाई मात्र के गर्नु भन्दाखेरि चुनावमा सहभागी हुने एउटा वातावरण गरेर सिर्जना गराउनुहोस्। अनि अर्को कुरा चाहिँ जो पार्टीमा आबद्ध छैन है, जो स्वतन्त्र छ उसको, हजुर हो, पार्टीका झोले आयो भने त पहिलेकै हुन्छ नि सर, हो कि नै भन्नुहोस् त?
त्यो त निषेधको राजनीति भयो नि साथी, त्यो त निषेधको राजनीति भयो होइन।
पहिला पनि त पार्टीले चलाएको देश हो नि, यदि पार्टीले चलाएको देश भए आज यति यति भ्रष्टाचार भएको छ।
अब त जनताले जनमत परिवर्तन गर्न पर्यो नि, निषेधको राजनीति गरेर हुन्छ?
हजुर निषेध हुन्न नि त्यो
निषेधको राजनीति गरेर भनेको भोटरै सीमित तोकेपछि
जेन्जी। ए भगवान्, अहिले जेन्जीको माग के त भन्नुहोस् न? जेन्जीको माग गर्नुको स्वतन्त्रता,
जेन्जीको माग नभन्नुहोस् न, देशको निकास भन्नुहोस् न।
देशको निकास, स्वतन्त्र मान्छे आउनुपर्छ भन्ने होइन।
के हो जेन्जीको माग? जेन्जीको माग शहीद घोषणा भइसक्यो।
प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको माग चाहिँ के छ भन्दाखेरि प्रथम त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन पर्यो। हाम्री सुशीला आमाले मैले प्रधानमन्त्री मान्दिनँ उहाँलाई,
तपाईँहरूले त्यो दिन संसद विघटन नगरिकन प्रत्यक्ष निर्वाचित कार्यकारीको सपना देखेर हुन्छ?
हो त्यही त। हजुर
संसद चाहिँ विघटन गर्ने जेन्जीले संसद विघटन हुनैपर्छ भन्ने होइन।
हजुर, अब सुन्नु है,
अनि संसद विघटन भइसक्यो, अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री खोजेर यो संविधानले चिन्दै नचिन्ने पदलाई कहाँबाट ल्याउनुहुन्छ?
सुन्नुहोस् न, अब त्यही त छ नि यहाँ विडम्बना। यहाँ स्वतन्त्र स्फूर्त विचारलाई कसैले पनि प्राथमिकता दिएनन्। एउटा हाम्रा बालेन शाह हुनुहुन्छ है, उहाँले के आधारले के अध्ययन गरेर संसद विघटन गर भनेर भन्नुभयो, अनि हाम्रा जेन्जी युवाहरू भेडा तालले चाहिँ उहाँको पछि लागेर गयो। तर यो संसद विघटन भन्दा पनि सुरुमै अन्तरिम संविधान जारी गरेर होइन, अनि यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनपर्छ भन्ने माग सहित जान पर्थ्यो। हामी गएको, हामी 40 जनाको लगभग त्यही हाम्रो समूह थिएन कि हामी त्यही एरियामा चाहिँ भेट भएर 40 जना चाहिँ ल ल यो शर्तमा जाने, यो संसद विघटन भन्दा पनि हामीलाई चाहिएको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री होइन होइन। अब यो संसद विघटन गर्ने बित्तिकै फेरि संसदीय प्रणालीबाट हुनपर्छ।
तर मान्छे आउँदैन, तर ओर्लिन दिँदैन। आउँदैन कि आउँदैन? आउनु कि आउनु? यतै आउनु कि यतै? यहाँभित्र आउनु। यता हेलो, यता यता यता, हेलो हेलो हेलो, यता यता जाउँ यता।
ले त मन्त्री बनाइरहेछ त, यहाँ एनजिओको त्यो सदस्यहरू गरेकोले त ऊ बनाइरहेछ त, मन्त्री बनाइरहेछ। तपाईँले हामीले नेपालीहरू खै कर्णालीमा आन्दोलन गरेको, कर्णालीमा सबै गरेको त्यो जेन्जी होइन, के अरे कैलालीमा गरेको, डडेलधुरामा आन्दोलन गरेको त्यो जेन्जी होइन, त्यसलाई लिएर यहाँ समावेश गरेर राष्ट्रपतिको उमा बैठकमा उ गर्नु भएन, किन त्यसलाई भएन? मेरो कैलाश खत्री हो, म पनि कानुनको विद्यार्थी भएकोमा नाताले म बोल्नु किन त्यो कर्णालीमा आन्दोलन गर्ने उसमा गर्ने
हामी एकचोटि ट्राई चाहिँ गरौँ ल अब गाडीको लागि।
कति होला?
मा छन् सबै जेन्जी भनेका जेन्जीका कोही लिडर छैनन्। जेन्जी भनेका 12 देखि 28 वर्षसम्मका समूहलाई जेन्जी भनिन्छ। म पनि जेन्जी,
ए, अनि हजुर चाहिँ कुनै समूहमा आबद्ध जेन्जी कि स्वतन्त्र?
म चाहिँ स्वतन्त्र, म चाहिँ सबै स्वतन्त्र जेन्जी हुन्, कुनै समूहमा आबद्ध त्यो जेन्जी हुन्नन्। किन भन्दाखेरि समूहमा आबद्ध भनेका पार्टीका।
सरेकै अरे नि त वार्ता।
हजुर
अँ।
सर पनि बोल्ला नि।